Mic check, mic check, hello. So okay, once again welcome back again guys into my next another vlog. So आज चाहिँ म घर जाँदैछु। कहाँदेखि भनेपछि सल्यानदेखि म दाङ जाँदैछु। सो अलिअलि हाम्रो स्कुलमा चाहिँ थोरै के भयो, होलीको कार्यक्रम थियो, अलिअलि होली गराइएर चाहिँ म चाहिँ अब सिधै दाङ जाँदैछु। सो त्यही छ। एन्ड then अब बाइक बिग्रिएको थियो, बाइक बनाएँ मैले। सो त्यही छ। अब अँध्यारो कति 4 बजिसक्यो। एन्ड then अँध्यारो भइसकेपछि फेरि ढुक्कवाला फेरि मेरो बाइक होइन। सो त्यही भएर चाहिँ अब लाइट किन्नु छ, पैसा पनि सब सकिसक्यो भनौँ होइन। अलिअलि त्यो बचेको होइन, अलिअलि पाइएको थियो स्यालेरीको नाममा। एन्ड then बाइकको पुरै बनाएको पनि पैसा तिरिसकेको छैन मैले, आधी आधी अलिअलि दिएको छु, अझै आधी दिन बाँकी छ। एन्ड then अहिले चाहिँ गएर चाहिँ एउटा लाइट किन्नु छ। एन्ड then तेल हालेर चाहिँ कहाँ जानु छ, दाङ जानु छ घर। सो ओके, यही खुसियालीमा चाहिँ म चाहिँ अब हाम्रो राइडिङ गियर्स लगाइसकेँ। अब चाहिँ म निस्किसकेँ, म सिधै अब खलङ्गा बजार पुग्छु। एन्ड then मैले लाइट लिन्छु एउटा, जस अनलाइनमा हेरिसकेको थिएँ, दाइलाई पनि मैले फोटो भिडियो पठाउने भनेर भनेको थिएँ। अनि त्यो लिएर चाहिँ मैले मल्टिपर्पजवाला लाइट लिन्छु एउटा। एन्ड then सिधै दायाँ बायाँ ढिलो नगरेर चाहिँ सिधै म चाहिँ कहाँ जान्छु, अब घर दाङ जान्छु, ढिला नगरेर। अब हाम्रो भोलि चाहिँ होली भइहाल्यो भोलि पर्सि। सो भोलि र इलेक्सन आउँदैछ। एन्ड then Holi र इलेक्सनको विशेष अब दाङमा मैले केही न केही गर्छु होइन। सो आशा छ घर फ्यामिलीसँग भेटिने भनेपछि त अब नयाँ नौलो त भइहाल्छ होइन, रमाइलो। सो त्यही छ, स्टे ट्युन। अब चाहिँ म प्याकिङ सब भइसक्यो, अब साटै ब्याग बोकेर साटै जानु छ। म अब निस्किन्छु साथीहरू हो। Okay, see you on the way. अब थोरै रमाइलो चाहिँ गर्नै पर्छ फेरि है त। सो त्यही छ, सब ब्याग प्याक भइसक्यो। ल म चाहिँ अब निस्केँ, see you on the way है त।
Got any light. Literally यहाँ पनि पेट्रोल छैन, अब तनाव तल लुवाममा पाउँछ अरे। कस्तो यार, आज न लाइट पायो न पेट्रोल पायो। तनाव, आजको राइड त पुरै खतरा एडभेन्चर हुनेवाला हुन्छ के हो जस्तो फिल भइसक्यो मलाई लिटरली। अनि श्रीनगर बजारबाट हिँडेको महाकसम लाइटै पाएन भने होइन। अनि माथिको दाइले चाहिँ पसल बन्द गरेर कता गइदिनु भएको रहेछ, खलङ्गाको दाइले। चल्यौँ भनेर चाहिँ म चलिसकेँ। पेट्रोल चाहिँ कता लुवाममा पाउँछ अरे ब्ल्याकमा भन्ने कुरा चाहिँ दाइले गर्नुभयो। पाएपछि अब हालिन्छ मात्रै त मेरो त कति एउटा डन्डी, त्यो पनि पिलिक पिलिक गरिरहेको छ कसम से यार। ए अँ त्यही गरेर हाल्न त मैले अस्ति नै 500को तेल हालेँ। अस्ति शिवरात्रिको बेला घुम्न त कहाँ गइयो र, धेरै गइएन, त्यही उता कुपिन्डे दह गएर आइया हो। त्यही छ, कतिसम्म टिक्ने खै, तेल पाइयो भने पाइयो, नत्र 1 लिटर मात्रै भए पनि जस काम त चल्थ्यो मलाई। अब हेरौँ, त्यही छ। एन्ड then यो लुकिङ ग्लास चेन्ज गरेको, अर्को गोलवाला चाहिँ अर्कै लागेको होइन, जस सिधै कुरो महँगो भयो। एन्ड then online सस्तो देखिरहेको थिएँ, त्यहाँ महँगो भनेपछि मैले त हालेन, बरु मैले अर्कै हालेँ होइन सस्तो। आखिरी लेगार्ड पनि छैन, ढलेर पल्टिहाल्छ सुरुमा जाने भने होइन, किन धेरै ऐनामा धेरै खर्च गर्नु भनेर चाहिँ मैले हालेन। एन्ड then अब चाहिँ राइडिङ टु दाङ, अब घर। त्यही छ, I'm riding riding and riding. लुवामबाट चाहिँ के हाल्नु छ, तेल हाल्नु छ पाइएपछि। ओके, सो फाइनल्ली म चाहिँ यहाँ हाम्रो शिवजीको मूर्तिनेर पनि आइसकेँ। सोम नमः शिवाय, शक्ति दे मुझे भन्ने टाइपको भइसक्यो अब। लिटरल्ली अँध्यारो हुँदैछ, कहाँ बतायो यार, टुक्की बाँध्नको लागि पनि टुक्की पनि छैन अहिले त यार, यस्तो अवस्थामा हिँडिरहेको छु म। लास्ट एडभेन्चर यार, त यस्तो यो हावापन्थी भन्छ क्या यसलाई, जुन हिसाबमा मैले राइडिङ गर्छु नि त्यो लास्टै हावापन्थी हो यार, यस्तो छ यार हालत। सो साथीहरू, फाइनल्ली म शारदा पुलमा पनि आइसकेँ। यो चाहिँ शङ्खपुल हो, उता शङ्ख छ।
त्यतिको उतातिर चाहिँ हाम्रो मन्दिर, हाम्रो छाया क्षेत्रतिर अस्ति पनि गइसकेँ। हेरिस यताबाट छाया क्षेत्र उतातिर जाने भन्ने छ। एन्ड then म लुहामतिर चाहिँ यतातिरबाट जान्छु। मैले अगाडितिर एक दुई ठाउँ सोधेँ, पेट्रोल कहीँ पनि पाएन। I hope लुहाममा चाहिँ पाऊँ भन्ने आश गरौँ। कमसेकम पुग्की नै नभए पनि पेट्रोलले गर्दाखेरि चाहिँ बस्नु नपरोस् भन्ने चाहिँ मैले सोचिरहेको। हेरौँ अब के हुन्छ। फाइनल्ली हामी here at Luham बजार है। सो यो लुहामको बजार हो। म चाहिँ काभ्रा साइडतिर जानुपर्ने छ, यता तलतिर। सो त्यसको लागि पहिला पेट्रोल कता पाउँछ त्यो त सोध्नु पर्यो। पहिला त पेट्रोल त हाल्नु पर्यो, अब कहाँ गएर हाल्ने भन्ने भयो। ओके, म सोध्छु है त।
खासमा बाटोमा हिँड्नको लागि त होला नि, कि जङ्गलतिर हो?
मलाई बाटो जङ्गल सबैतिर चाहिएको, खासमा अलि धेरै वाटको, मलाई 3 वाट 5 वाटको जतिको चाहिएको। सो फाइनल्ली मैले चाहिँ यही लिन्छु अब 2 मोड। जस ठिकै छ ल, 4 देखि 8 घन्टासम्म ब्याकअप दिने रहेछ। ल भइहाल्यो, ल ए कन्फर्म। ल मूल्य कतिसम्म मिलाइदिनुहुन्छ यसलाई?
450मा
450 भन्दा कति नमिल्ने हो?
मिलाएरै भन्दैछु मैले।
400सम्म मिल्छ?
हुन्छ,
ल 400सम्म मलाई त्यतिले। यसको चार्जर यहीँ छैन।
चार्जर चाहिँ
ओके ल, यो चाहिँ बी टाइपको केबल हो। पैसा पेट्रोल हाल्नु छ, पेट्रोल सकेर माथितिर कहीँ नपाएर, कहीँ नपाएर
माथितिर पाउँदैन, नचिने मान्छेलाई दिन्न नि।
ए केही यसो भन्नुपर्छ हजुरको नाम त्यहाँ?
यहाँ माथि सुरेश दाइले भन्नुभयो भन्नुला, मोबाइल पसलको सुरेश दाइले भन्नुभयो
हजुर ए मोबाइल पसलको सुरेश दाइले। ल ल ल धन्यवाद हजुरलाई त।
भनेपछि सिकाइदिन्छ।
ल हस्।
ग्यासहरू राखेको हुन्छ रोकेर
यसलाई मैले अहिले ब्याकअपको लागि डाउन भयो भनेपछि कुन?
यहाँनिर दुईवटा लेडिजहरू हिँडेर आयो नि, भित्रतिर एउटा होटल छ खड्का होटल भन्ने, त्यहीँ।
हजुर हजुर ए ल धन्यवाद हस्। ओके, लाइटको चाहिँ जुगाड भइसक्यो, अब पेट्रोलको जुगाड गरेर हिँड्नुपर्नेछ। Okay okay, let's move on है त। यहाँनिर चाहिँ के थियो, फ्रेन्ड्स कम्युनिकेसनको सुरेश दाइ रे। ओके ल, हजुरहरूलाई पनि केही सामान चाहिएपछि चाहिँ आउनु होला लिन। यो चाहिँ फ्रीको प्रमोसन हो हाम्रो दिदीलाई चाहिँ। ए ओके ओके, यहाँदेखि यतातिर खड्का होटलतिर यहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो। तेल छ, पेट्रोल दिनु न। कसरी छ? 180 रुपियाँ लिटर। मलाई कति चाहियो भनेपछि 180, 500को कति आउँछ? 500 600 हो, दिनु न त 3 लिटर।
हाल्नु भने 540 पर्छ।
ल 3 लिटर हालिदिउँ, आनन्द होइन। ओके 540। एउटा चाहिँ ब्याकअपमा झोलामा हालेर लिन त मिल्यो होइन? मिल्यो, दुईवटा चाहिँ यहीँ राख्छु है त। ओके 540 लिनुहोस् त, 540 काट्नुहोस्। बोका भैया पैसै सकिसक्यो। पेट्रोल कस्तो छ कि? ठिकै छ ओभरअल, मिसावती चाहिँ छैन। त्यही त होइन, त्यही त, त्यही हामीलाई चाहिँ त्यही हो, बाहिरको चाहिँ त्यही डर हुन्छ होइन। ठिक छ होइन? ठिक छ। ल बोतल पनि कुच्चिया छैन, जे ठिकै छ ओभरअल। एउटा बोतल चाहिँ म ब्याकअपमा राख्छु, यो बोतल चाहिँ ब्याकअपमा राख्नु पऱ्यो। अरू दुईवटा बोतल चाहिँ मैले 2 लिटर चाहिँ हाल्नु पऱ्यो। यति भए चाहिँ मस्तसँग अब घर जाने पुग्यो। म हापुरे बबई दाङ पश्चिम। ल फाइनल्ली 2 लिटर तेल हाल्यो। अब त्यो लिटर चाहिँ ब्याकअपमा राखेर हिँड्छु म मस्त पारामा। ल यति भएपछि अब घर।
घरमा मस्तसँग पुगिने भयो। मम्मीलाई पनि अब जानकारी दिनु पऱ्यो, फेरि मम्मी फेरि टेन्सन मान्नुहुन्छ फेरि अहिले। ल दिदी हजुरलाई धेरै धेरै धन्यवाद छ। ल तेल नपाएर यति तनाव भएको थियो, मैले त्यही गरेँ नि, म त खलङ्गाबाट आएको नि, अनि सल्यान खलङ्गादेखि आएको म पनि। ल यसलाई चाहिँ म ब्याकअपमा राख्छु। चुइने त कतै केही छ र छैन, चुइन्न। एउटा कागज चाहिँ ब्याकअपमा लगाइ पर्दैन, पुछुमा यत्तिकै राख्नु पऱ्यो यसलाई ब्याकअपमा। ओके ल के खस्छ नखस्ला, एउटा यसरी ल्याउँछु म। यो पनि त खस्नु भएन धेरै होइन, त त जाम हो अरे मेरो त। ल यति भयो त केही गरी खस्दैन अब। ल ओके, अब आनन्दसँग हिँड्ने हो घरतिर। 2 लिटर तेल हालेको दुईवटा डन्डी देखाइसक्यो। ओके ल हुन्छ दिदी, धन्यवाद दिदी। हस् ल ओके। अब त बागसम टेन्सनै भएन। ल फिलिलिलिलिलिली गर्दा नि अब टेन्सन रहित पारामा मस्तसँग। ओहो फाइनल्ली लाइट पनि किनियो, 400मा दिनुभयो दिदी, मिठो दिदी हुनुहुँदो रहेछ होइन। एन्ड then पेट्रोलवाली दिदी पनि यस्तो मिठो होइन, खड्का होटल होइन। हजुरहरूलाई चाहिँ यहाँ ग्वाम साइडतिर चाहिँ पेट्रोलहरू चाहिएमा चाहिँ दिदीलाई कन्ट्याक्ट गर्नलाई, दिदीको पनि फ्री प्रमोसन हो यो चाहिँ है। ओके सो अब त्यति भन्दै मसँग लाइट पनि छ ब्याकअपमा, एन्ड then petrol पनि भइसक्यो ब्याकअपमा। अब म मस्त पारामा कहाँ जान्छु, घरतिर। ओके सो फाइनल्ली म हाम्रो काठको पुलमा चढाइदिन्छु, ऐसे ऐसे ही निकल जाता हूँ मैं भन्ने टाइपमा। अस्ति पनि आएको थिएँ म, मजा आउँछ क्या वाउस पारामा। ल okay, this is the nice one evening ride साथीहरू, you can see this, you can enjoy this. And then side साइडमा देख्न सक्नुहुन्छ चुनाव प्रचार प्रसारको लागि चाहिँ गाडीहरू हिँडिराखेको छ, डेक बजिराखेको छ, झन्डा गाडिराखेको छ I mean गाडीमा। त्यही छ, चुनावको माहौल छ, भोलि होलीको माहौल हुनेवाला। Okay so till then I am enjoying my ride पारामा, नाइस वान। तर मजै छुट्टै आएछ क्या यार अहिले यार। अहिले अघिसम्म यस्तो मैले भने नि एडभेन्चर भने यही हो के, अघिसम्म हावा पारा लागिरहेको थियो, म सधैँ यस्तै गरेर हिँड्छु कि पुरै एकदम एडभेन्चर भन्दा होइन, न ब्याकअप प्लान हुन्छ न केही हुन्छ केही हुन्छ, यत्तिकै लोम्फे पारामा हिँडिदिने के। एन्ड त्यो सबै कुरा मिल्दै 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 टक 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 जान्छ नि, त्यो भनिदिन्छ नि त, ए मुसाफिर के तुम घर से ही ना निक्लो तो मन्जिल की आस क्या करो भन्ने टाइपको हुन्छ नि त होइन। त्यस्तै के त्यो एडभेन्चरमा ननिस्किएपछि कहाँनिर कति बेला के हुन्छ भन्ने नै थाहा हुँदैन नि त। So that's why get out from house, निक्ले घर से अरू घुमे ये नजारे भन्ने टाइपको भाइब छ कि फेरि मेरो होइन। एन्ड then त्यही छ, लाइट पनि अहिले सकुशल भइहाल्यो, एन्ड then तेल पनि पाइसक्यो। त्यो सबै मिलेको हुनाले चाहिँ अहिले छुट्टै कन्फिडेन्ट आइरहेको छ कि मजा आफूलाई पनि यति मजा लागिरह नि मलाई नि, क्या बताए रे क्या बताए। ओके त्यही चाहिँ साथीहरू, फाइनली म त कहाँ यहाँ तल आइसकेँ। मेरो त यहाँनिरदेखि माथितिर त मेरो बुढो माउल हो, बुढो माउल जाने बाटो। सो ओके, सो म बुढो माउल नगएर यो पनि हाम्रो के हो ढुङ्गे बजार, यो पनि यो सबको यहाँ धेरै आफन्तीहरू हुनुहुन्छ। सो मैले धेरै कुरा गरेन होइन, टाक्क लाएर हेलमेट लगाएर म मस्त पारामा वाउ छु ए विद्या हिलो धुलो पानी होइन, ढुक्क पारामा चाहिँ म हिँडिराखेको छु। Okay nice one. मम्मीलाई मैले दुईपटक फोन गरिसकेँ, मम्मीले उठाइरहनु भएको छैन। I don't know कहाँ बिजी हुनुहुन्छ, हाम्री प्यारी मम्मी होइन, मैले यस्तरी छोरोले यस्तरी माया मानेर फोन हानेर लिटरली म फेरि कहीँ जानु र आउनुभन्दा पहिला नि मैले अलरेडी यस्तो इन्फर्म गर्छु होइन, म फेरि यस्तो एकदम घरको कान्छो छोरो लाडला छोरो भनेर होइन। तर मम्मीले फेरि आज बिजी भएर होइन फोनै उठाइदिइरहनु भएन। मम्मीको फेरि नराम्रो बानी, फेरि काम गर्न लागेपछि फेरि मोबाइल जहाँ होस् मतलब छैन, तर 100 पटक फोन हाने पनि मम्मीले उठाउनु न क्या। त्यो कहाँ राख्नुहुन्छ मम्मीले, कहाँ राख्नुहुन्छ फोनै उठाउनुहुन्न। अब एकपटक दुईपटक हान्दा पनि उठेन भने चाहिँ मम्मीले फोन नहाने पनि भयो क्या, आफै हान्नुभयो भने चाहिँ हान्नुभयो मम्मीले, नत्र अब चाहिँ म बन्द गरिदिएँ। मैले खलङ्गैबाट मम्मीलाई फोन गरेर आएको। ओके त्यही छ, झन्डै मोबाइल फस्यो यार है, मम्मीको नाममा जाकिन्थ्यो यो फोन पनि फेरि अहिले। I don't know, this is the unknown place है त। सो मलाई यहाँनिर चाहिँ मेरो युट्युबको थम्बनेलको लागि चाहिँ मलाई फोटो खिच्न मन लाग्यो। सो ओके, बाइकको प्लेसिङ चाहिँ अलि यस्तो गराइदिन्छु एन्ड then ऊ त्यहाँदेखि चाहिँ मैले के गर्छु, फोटो खिच्छु साथीहरू ऐसे। ल ओके, ठ्याक्कै फोटो खिच्ने बेला चाहिँ मम्मीले फोन गर्नुभएको रहेछ, कुराकानी भइसक्यो मम्मीसँग। एन्ड then म घर आउनु लाग्छु भनेर भनिसकेँ। मम्मी खुसी हुनुहुन्छ, ल आइज छिटो आइज, बिस्तारै आइज, ध्यान पुऱ्याएर आइज भनेर। मेरो फोटो खिच्ने सेटअप चाहिँ मेरो अर्को ट्रान्समिटरबाट चाहिँ ट्याक्क लगाएर खिचेको, म टाढा भए पनि। सो यसलाई चाहिँ मैले चार्जिङमा राखिदिइहालौँ होइन। ओइ चार्जै लागेन त यार, चार्ज लाग्नुपर्ने त यो त। I don't know, बिग्रियो कि हो यसको ब्याट्री पनि हान्नु मन लाग्यो मलाई, ब्याट्री पनि हान्नुपर्छ कि यो, यस्तो ताल त फोन लगाउनु भएन नि त। सो फाइनल्ली ओके, ऐसे बस ऐसे ही निकल जाता हूँ मैं, ऐसे ही निक्लिसकेँ म। अब म हाम्रो माथिल्लो काभ्रा क्रस गरिसकेँ, अब तल्लो काभ्रा आउनलाई 1 किलोमिटर बाँकी छ। सो यतिसम्म हो पिच भनेको। अब योदेखि चाहिँ टोटल्ली अफरोड बाटो, खत्र्याङ खुत्रुङ बाटो छ। अब जति पनि पिचको रमाइलो लियो त्यही नै लियो, त्यही भएर मैले थम्बनेलको फोटो पनि त्यही नै खिचिसकेँ होइन। मजा आयो नि त, अहिले घाम डुब्छ, अहिले अँध्यारो हुँदैन, के राख्ने भन्ने हुन्छ नि त। फेरि एडिट गर्ने बेला यति तनाव हुन्छ, पोस्ट गर्ने बेला एडिट गरेर अपलोड त गरेँ तर थम्बनेलको पिक्चर के राखौँ भन्ने हुन्छ नि त होइन। सो ट्याक्कै हिँड्ने बेला चाहिँ एउटा फोटो खिच्दै जस्तो भए पनि हालिदिउँ भन्ने टाइपको चाहिँ मैले सोधिदिन्छु क्या। सो ओके त्यही छ। अब चाहिँ टोटल्ली मेरो अफरोडिङको एक्सपिरियन्स हुन्छ यतातिर चाहिँ। ओहो हो, आज त औडै अफरोड छ त यार है। ल तर कोही बात छैन, जबसम्म मसँग हाम्रो डर्ट बाइक छ त्यतिन्जेलसम्म चाहिँ मलाई अफरोडको लागि चाहिँ कुनै चिन्ता छैन साथीहरू। ट्याक्क लाएर यस्तो ह्यान्सी पारामा हिँडिदिनु पऱ्यो नि त। अब लुकिङ ग्लास यस्तो गराएर ओके, here is it, off road बाटो। He will challenge it. भर्खर बनायो नि त, ग्यारेजबाट निस्किएको छ, अफरोड हान्दा पनि उसलाई पनि छुट्टै मजा आउँछ नि त। सो त्यही छ, मैले मजा लिइरहेको छु अब अफरोड राइडको। वाउस पारामा धुम मचाले धुम मचाले धुम पारामा ल वाउस। फाइनल्ली झन्डै पानीमा टेकेन यार जुत्ता यार। सो त्यहाँ चाहिँ एउटा काठको पुल छ। सो अर्को नेक्स्ट टाइमदेखि चाहिँ त्यो काठको पुलबाट जानुपर्छ। ओके, सो this टाइमलाई चाहिँ ओए माथिसम्म छिट्टाइदियो भने पानी त। You can see this, this is the next लेभलको बाटो। ढुक्क पारा फेरि भालै छैन कि फेरि होइन मेरो डर बाइकलाई के जस्तो होस् के बाटो खुट्टा टेक्ने टायर अड्डिने बाटो भइपुग्छ के, जस्तोमा पनि हिँडिदिन्छ के। बाइक त कडा हो के, बाइक त के अरे अफरोडको राजा कडा। पिच बाटोको त कुरा नगर होइन। राजु कालेले हेरेछ भने चाहिँ भिडियो त्यसले सम्झिन्छ, हाम्रो राहुल भाइले सम्झिन्छन्। पिच बाटोमा त अलिकति चिप्लो भने लराक्कै लर्किन्छ यसको टायर, यिनी गोटी टायर कति ग्रिप दिन्न। अफरोडको त फेरि किङ हो, फेरि किङ।
ओके, यो किङलाई चाहिँ अब मैले मस्त पारामा यसको विरासत दिइरहेको छु। सो यसको विरासत भनेको यही हो, यो बाटो अफरोड बाटो चाहिँ यसको विरासत हो। So okay, I am enjoying this ride. Wow, wow, वाह, क्या लिचिक लिचिक गर्छ क्या, सस्पेन्सन त नेक्स्ट लेभलको छ क्या, छुट्टै मजा छ यार। ल नाइस वान, वाउ वाउ। ल यस्तोमा पनि हेर त, बाफ रे बाफ, यो हो नि त स्पिड छुट्टै छ, बाटोको मजा छुट्टै, वाह वाह गर्ने टाइपको छ क्या बाटो त बाइक लास्ट मजा। मलाई स्टिल याद छ कि म अस्ति पटकको बेला आएको बेला यो बाटो पुरै हिलो थियो होइन, एन्ड then साँझ पनि परिसकेको थियो, अँध्यारो भइसकेको थियो। लिटरल्ली मैले यति अँध्यारो भइसकेको थियो कि बाइकको हेडलाइट बाल्दै हिँडिरहेको थियो बाटो। तल गएर चाहिँ मेरो चाहिँ के भएको थियो, ब्याट्री डाउन भएर चाहिँ स्टार्ट बन्द भएको थियो, पछि मैले लाइट बाल्दै हिँडेको। सो यो बाटोमा आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ लास्ट टाइम आउने बेला चाहिँ अलिक ढिलो हिँडेको थिएँ म फलाङ्गदेखि, त्यही भएर पनि यो बाटो मलाई पुरै अँध्यारो भएको थियो, हेडलाइट बालेर हिँड्नु परेको थियो। र अर्को कुरा फेरि त्यति बेला आउँदाखेरि चाहिँ मौसम पनि के भएको थियो भनेपछि अलिक चिसो चिसो नै थियो। एन्ड then चिसो सिजनमा चाहिँ के हुन्छ, रात चाहिँ छोटो हुन्छ होइन, दिन चाहिँ छोटो रात चाहिँ लामो हुन्छ। सो अहिले चाहिँ म फागुनको बेला आइरहेको छु नि त होइन, एन्ड then अब गर्मी चढिसकेको छ नि त। आजभोलि चाहिँ कस्तो हुन्छ भनेपछि दिन लामो रात छोटो भनेपछि अहिले यो समयमा पनि यो यति बजे पनि ट्याक्क के भइरहेको म उज्यालो भइरहेको छ, मैले अहिले हेडलाइट बालिरहनु परेको छैन। सो हुन त फेरि आज म अलि छिटो चाहिँ निस्केको, त्यति बेला चाहिँ अलिकति पनि ढिलो निस्केकै थिएँ। सो त्यही पनि खैर बत्ती चाहिँ बाल्नुपर्छ मलाई शङ्का चाहिँ लागिरह, तर यो बाटोमा नभए भने तल यस कालीमाटीको त्यो पिच बाटो तलतिर चाहिँ बाल्नुपर्छ कि जस्तो चाहिँ I think so होइन, मैले सोचे मात्रै हो। सो हेरौँ कहाँ गएर चाहिँ बत्ती बाल्ने अवस्था आउँछ, त्यति बेला चाहिँ हेडलाइट, मैले चाहिँ हेडलाइट बाल्दै नबालेर चाहिँ सिधै के बाल्छु, टर्च लाइट बाल्छु आजको ब्याकअप लाइट होइन। सो त्यही छ। सो त्यतिन्जेलसम्म चाहिँ पहिलेको चिल्लो यस्तो क्या बताए यार, त्यति बेला मैले अब त्यो रातिमा भिडियो पनि गराउने कुरो भएन होइन। बाइक त यता र उता मात्रै गर्थ्यो कि यताबाट म यो बाटो उतातिर त भिड छ नि त, सो छरेर म आएको छ मरिजान्छु होला भनेर चाहिँ त्यो रातिमा मलाई उद्धार गर्न पनि कोही आउन भनेर चाहिँ मैले के गरेको थिएँ, यो बाटो हिँडिरहेको थिएँ म, यतातिरको भुत्तातिरको बाटो हिँडिरहेको थिएँ। बाइक लड्केर कसम चाहिँ होइन उतातिरको यो मान्छे उतातिर पुग्थ्यो क्या मेरो बाइक लड्केर, त्यस्तो हिलो थियो क्या होइन, चिप्लो टाइपको हिलो क्या। हुन त फेरि डटाइले फेरि त्यो लड्किन चाहिँ दिएन, ग्रिप चाहिँ दिन्थ्यो, त्यही पनि ग्रिप दिए पनि लड्किन्छ लड्किन्छ कि फेरि डट टायर भन्दामा फेरि लड्किँदै नलड्किने पनि हुन्न नि त। मोटा टायर भएपछि चाहिँ त्यो त्यतिमा नाचिरहन्छ हिँड्दैन अगाडि, तर डट टायर चाहिँ नाचे पनि चाहिँ ग्रिप पाउँदै अगाडि हिँड्दै गर्ने टाइपको चाहिँ थियो होइन। सो एकदम त्यो पनि जे होस् मेमोरी नै भयो भनौँ होइन, छुट्टै दामी मेमोरी। सो त्यही भिडियो हेरेर हाम्रो विक्रम भाइले चाहिँ भन्छ तेरो बाइक त भएको छ राति झिक्ने जस्तो छैन, टुक्की बाल्नुपर्छ भन्छ होइन। सो यस ब्याट्री डाउन छ होइन, ब्याट्री चेन्ज गर्ने पैसा छैन, आएको छ तेल हालेर हिँड्ने पैसा त यहाँ यति जुगाडमा भएको त कहाँ ब्याट्री फेरि 5-6 हजार रुपियाँ खर्च गर, त्यो हाल कसले हालोस् होइन, बरु 400-500को लाइट किन्यो ट्याक्क लगाएर टुक्की बालेर हिँड्ने बरु त्यो सस्तो पर्छ होइन। फेरि प्रायः जसो फेरि म फेरि राति हिँड्दैन नि त, सो म राति प्रायः जसो अलि हिँड्ने काम भएको भए चाहिँ मैले ब्याट्री अफ कोर्स नै मैले चेन्ज गर्थेँ। म त्यतिसम्म पनि एकदम लाउरे पारामा पनि म हिँड्दैन होइन। सो राति मलाई हिँड्ने त्यति काम हुन्न, अझ झन् अझ म कहिलेकाहीँ हिँड्छु नि त, यसो एडभेन्चर राइड हान्ने बेला मात्रै मलाई चाहिने, त्यो पनि प्रायः जसो दिउँसो नै हुन्छ। मलाई ब्लग स्लग गर्दाखेरि चाहिँ अब उज्यालो नै आवश्यक पर्छ होइन, अँध्यारोमा त्यति भिडियो पनि बन्दैन, मजा पनि आउन्न मेरो मोबाइलदेखि। अनि त्यही भएर पनि म त्यति राति चाहिँ म हिँड्ने प्रिफर चाहिँ गर्दैन। विथ अझ झन् यो रनर मेरो डट बाइकसँग त not never होइन। सो कहिलेकाहीँ हुन्छ होइन त्यस्तो आक्कल झुक्कल परिवेश समयले माग गरेपछि, सो त्यति बेलाको लागि चाहिँ मैले ब्याकअप लाइट हालेको मात्रै हो। सो त्यही छ, आज चाहिँ ब्याकअप सबै भइरह मस्त पारामा यहाँसम्म आइसक्यो। अब त थोरै छ कालीमाटी पुग्न। आज चाहिँ जे होस् राम्रै हुन्छ, जे होस् बत्ती नै बाले पनि टुक्की नै बाले पनि हंसपुर पुगेपछि हुन्छ कि हेरौँ कहाँसम्म पुगेपछि बाल्ने हुन्छ। I just ride, just enjoying this ride. Okay, bike त पुरै महाकिसिमको खतरा जम्पिङ हान्यो नि त अहिले यार, मै माथि जुरुक्क उठ्यो, कति ठुलो त्यो ढुङ्गा। नाइस। म यसचोटि चाहिँ टाइममै छु, किन भनेपछि अस्ति चाहिँ म यहीँनिर आउँदाखेरि चाहिँ पुरै अँध्यारो भएर त्यहाँ तलको घर चाहिँ पुरै बत्ती मात्रै बल्थ्यो क्या, त्यो बत्ती बलेको हल्का बल्ब बलेको मात्रै त्यो देखिन्थ्यो भिजुअल होइन। एन्ड then आज चाहिँ सबै देखिएको छ, क्लियरली देखिएको छ, you can see this होइन, नाइस वान पारामा। सो भनेपछि I'm on budget, budget पनि कसको, टाइमको बजेटमा छु म, मनीको बजेट त यस्तै हो, सम्झिने पानी छम्किने हो। सो टाइमको बजेटमा चाहिँ छु, उस्तै परे म उज्यालैमा घर पुग्छु, मैले बत्ती नै बाल्नु पर्दैन। सो त्यो कन्डिसनमा छु होला जस्तो चाहिँ मैले गेस गरेको, हेरौँ। सो त्यही छ, फाइनल्ली I'm here, मजा लिँदै bike ride. Wow, okay. So literally साथीहरू म लास्ट टाइम आउने बेला चाहिँ यहीँनिर, यो हुन त त्यति बेला यो खोला पनि अलि ठुलो थियो, यहाँ यस्तरी स्टार्ट बन्द भएको थियो, लिटरली म पुरै भिजेको थियो मेरो जुत्ताहरू होइन। सो फाइनल्ली पुरै अँध्यारो, यस्तो बिजोग अवस्थामा थिएँ म होइन त्यति बेला। सो आज चाहिँ भने नि टाइम वक्त का त पुरै हमारे पास वक्त ही वक्त भने जस्तो छ आज त होइन। मस्त पारामा आज केही भएको छैन, म उज्यालो छ, सब कुरा देखिरह, यति खुसी लागिरहेको छ मलाई पनि होइन।
फाइनल्ली म चाहिँ कालीमाटी आइसकेँ। यो चाहिँ हाम्रो शारदा पुलतिर जान्छ भनेपछि म चाहिँ बगै गाउँपालिका जान्नको लागि यो बाटो जानुपर्छ, माथितिर उकालो लाग्नुपर्छ साथीहरू। मस्त पारामा अब चाहिँ मस्त पारामा ऐना मिलाइदिउँ होइन, पछाडिबाट आएको चिज पनि त हेर्नु पऱ्यो गरे, हामी त राइडर हो फेरि होइन। ढुक्क पारामा चौतर्फी हाम्रो के अरे दुई आँखा दुई कानले हामीले हेरेर हामी हिँड्नुपर्छ होइन, आफू सचेत भएर हिँड्नुपर्छ, ट्राफिक रुल्स फलो गर्नुपर्छ साथीहरू। ट्राफिक रुल्स फलो गर्नु भन्दामा फेरि यहाँ के भइरहेछ साथीहरू है। ओके, सो हामीले चाहिँ ट्राफिक रुल्स फलो गर्छौँ होइन, आफूले चाहिँ फलो गर्नुपर्छ साथीहरू, अरूले गरोस् नगरोस् होइन, सबैले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। सबैले गर्यो भने चाहिँ हामी सबै बच्छौँ, बाटो सबैको हो होइन। सो अरूको कदम कदाचित मिस्टेक भइहाल्यो भने पनि आफूले चाहिँ सही सलामत आफ्नो ट्राफिक रुल्स चाहिँ फलो गरेछ भने चाहिँ केही हदसम्म बाँच्न सकिन्छ भनौँ, बाँच्न मात्र होइन दुर्घटना हुनबाट चाहिँ बच्न सकिन्छ, सिधा कुरो होइन। सो त्यही चाहिँ आज उज्यालो छ क्या, आज खुसी लागिरहेको छ, टुप्पी बाल्नु पर्दैन जस्तो मैले सोचिसकेँ होइन। सो ओके, त्यही भन्दै मेरो राइड चाहिँ जारी नै छ घरतिर। कति ए फेरि मिटर त पिलिक पिलिक गर्न लागिसक्यो, सकिसक्यो 2 लिटर तेल, पुरानो पनि अलिकति बचेको थियो होला, त्यो पनि सकिसक्यो होला। अब घर जहाँनिर सकिन्छ म हालिहाल्छु, मसँग 1 लिटर ब्याकअप छँदैछ होइन, तर 3 लिटरभन्दा बढी चाहिँ नखाला भन्ने चाहिँ मैले सोचेन, 500भन्दा बढीको तेल नखाला म घर आइपुग्दासम्म, त्यही छ। ओके, अब मैले यहाँको पिच बाटो स्टार्ट भइसक्यो, अब मैले पिच बाटोको चाहिँ मजा लिइरहेको छु मस्त पारामा। सो फाइनल्ली म एक्लै बर आइसकेँ। सो हेरेपछि हाम्रो कालीमाटी गाउँपालिकाको सीमा समाप्त भइसक्यो। एन्ड then म चाहिँ अब हाम्रो बगै गाउँपालिका, you can see this is the land of Bagai rural municipality. होइन, so finally I'm here at Bagai rural municipality. ए ल, अब चाहिँ म सर हिँडिराखेको छु साथीहरू, रमाइलो गर्दै मजा लिँदै। ओके, सो त्यही छ, मैले के के भने होइन, म त फेरि एकदम ढुक्क पारामा बोल्छु कि फेरि होइन, मलाई नबोलेर मलाई भ्लग नगरेर यहाँ राइड गर्न मलाई मजै आउन्न कि होइन, त्यत्तिकै मैले यत्रो खर्च गरेको छु त होइन। सो त्यो छ साथीहरू, अब हापुरे जम्मा 13 किलोमिटर छ।
सो म चाहिँ अलिकता अगाडि आएँ। सो त्यहाँ पछाडि चाहिँ एउटा बिरालो मरेको रहेछ, I don't know होइन। सो यो चाहिँ जङ्गलको बिच हो, गाउँ बस्ती अलि परै जानुपर्छ।
सो उतातिर पनि अलि परै जानुपर्छ। सो के चाहिँ हो त्यो बिरालो, हाम्रो नर्मल घरकै बिरालो हो कि अरू कुनै बिरालो हो कि भनेर चाहिँ म एकपटक हेरिदिन्छु साथीहरू। सो हेऱ्यौँ घरकै बिरालो रहेछ, यो त जङ्गलतिर आएको थियो होला। तर यस्तरी चाहिँ के गरौँ, बिचै बाटोमा त नछोडिदिउँ होइन, म यसो यतातिर साइड लगाइदिन्छु। ओके, यही हो अब मेरो काम भने। Rest in peace, bye bye. गाडीले यहाँ रोड एक्सिडेन्ट भएछ, ऊ त्यहाँ टायर पनि हल्का लड्केको जस्तो छैन। सो यहाँ चाहिँ कसरी त्यही किचेरै माऱ्यो भनौँ न सिधा कुरो। ओके, सो ड्राइभ स्लो होइन, सो किप ब्रेक फर अब वाइल्ड लाइफै भनौँ होइन, वाइल्ड लाइफ पनि कति धेरै मरेको हुन्छ होइन। सो एज अ म जुलोजीको स्टुडेन्ट भएको नाताले, एज अ वाइल्ड लाइफ कन्जर्भेसनिस्ट भएको नाताले चाहिँ म के भन्छु भनेपछि वाइल्ड लाइफलाई चाहिँ देख्ने बित्तिकै चाहिँ ब्रेक हानौँ, जुनसुकै होस्, चाहे वाइल्ड एनिमल होस् होइन, सबै के, चाहे सर्प होस्, चरा होस्, अरू जीव जनावर होस् होइन, literally we have to give respect for them होइन, किनभने चाहिँ उनीहरू छन् होइन, हाम्रो वाइल्डको एउटा इको सिस्टम चाहिँ के छ, मेन्टेन छ होइन। त्यही छ। अब धेरै अब ज्ञानगुणको कुरा त फेरि नदिउँ फेरि होइन, मेरो फेरि यो पर्सनल भ्लगमा आफू घुम्ने रमाइलो लिने अब त्यो छुट्टै टाइपको छ। सो त्यो टाइपको ज्ञानगुणको कुराहरू सिक्नु छ भने चाहिँ हाम्रो अर्गनाइजेसन पनि छ, we work for conservation WWFC Nepal भन्ने अर्गनाइजेसन छ। सो त्यो अर्गनाइजेसनमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, युट्युब च्यानल पनि छ, फेसबुक पेज पनि छ, टिकटक पनि छ, सबै छ होइन। So you can search there होइन, अनि हामीहरूको कामहरू चाहिँ हेर्न सक्नुहुन्छ। सो तिनी कामहरूको कुरा चाहिँ हामीले अफिसियल्ली नै त्यही उतैतिर चाहिँ हामीले गर्छौँ। सो अहिलेको लागि चाहिँ जस्ट आँखा अगाडि भइसकेको छ, अब मैले अफिसियल्ली मान्दैन नि त होइन। सो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। सो कामै गर्नु परेछ मैले अफिसियल्ली हाम्रो अर्गनाइजेसनकै थ्रुबाट गर्छु, किनभने चाहिँ इन्डिभिजुअली चाहिँ गर्नु हुँदैन होइन। सो हामीले ब्याक टु the 2021तिर मैले कति काम गर्ने बेलामा एकदमै गाह्रो भएको थियो। अब मेरो गुरु भनौँ न होइन, हाम्रो बसन्त सुवेदी, विशाल न्युपाने, म सदा अलवेज रेस्पेक्ट गर्छु होइन। सो बसन्तलाई पनि इन्डिभिजुअल काम गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो होइन त्यति बेला पनि। सो बसन्तको रिकमेन्डेसनमा चाहिँ हामीले अर्गनाइजेसन खोलेको थियौँ होइन। सो त्यही छ, अलवेज के भने नि म अलवेज अलवेज मेरो गुरुप्रति चाहिँ एकदमै आभारी छु कि होइन। सो त्यति भन्दै तिनी कुराहरू त बादमा होइन, तिनी त अब एकाडेमिक कुरा भयो, तिनी चाहिँ छुट्टै भइहाल्यो होइन। एकाडेमिक बाहेक चाहिँ अब मेरो हावापन्थी छ नि त, एकाडेमिकल्ली कुरा गर्दा चाहिँ म फेरि फर्मल हुनुपर्छ होइन। सो त्यो बाहेक त मेरो पनि आफ्नै लाइफ छ होइन, मेरो आफ्नै देश दुनियाँ संसार छ, त्यहाँ जहाँ म रमाउन सकेँ होइन, जति बेला पनि एकदम एकदम हुन्छ नि, एकदम फर्मल बन्ने पनि त हुन्न नि त। त्यो लाइफ चाहिँ एक पाराको लाइफ होइन, एकदम घुम्ने जिउने रमाइलो गर्ने चिल गर्ने हो होइन, पढ्ने बेला पढ्ने हो होइन, काम गर्ने बेला काम गर्ने हो, बस चिल गर्ने बेला फेरि एकदम छुट्टै पारा हो क्या फेरि होइन। पुरै एकदम भने नि मैले नेक्स्ट लेभलको रमाइलो गरिदिनु कि पुरै पागलपन्थी भनेको होइन, लिटरली त्यस्तरी गरिदिनुपर्छ होइन। मैले चाहिँ गर्छु भनौँ, अरूको होस् नहोस् होइन, तर म चाहिँ त्यसरी रमाइलो गर्छु। सो त्यही छ, त्यति भन्दा अब म जस अलमोस्ट हाम्रो बगालेतिर पनि आइयो। अब के हो, गेटिङ आइरहेको छ टोलीहरू। यस ओके, कोही बात छैन। अब मात्र हापुरे 10 किलोमिटर छ। अब चाहिँ म मस्त पारामा हिँडिराखेको छु। ओके, सो फाइनल्ली जाते जाते मतलब घर त जाँदैछु। अहिलेको यो क्लिप चाहिँ इन्ड गर्नुभन्दा पहिला चाहिँ do check it out, visit our official website होइन, वेब पेज पनि हामीले छिटै नै लन्च गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ हाम्रो सोसियल मिडियाहरू चाहिँ हेर्न सक्नुहुन्छ, WWFC Nepal we work for conservation होइन, जसको चाहिँ म संस्थापक पहिला अध्यक्ष थिएँ, अहिले चाहिँ म कोषाध्यक्ष छु होइन। अहिले चाहिँ हाम्रो रिसेन्टको बोर्ड मेम्बर अनुसार चाहिँ हाम्रो बसन्त सुवेदी चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ। त्यति भन्दै म चाहिँ I'm on the way to Hapure. So म यतातिर चाहिँ कन्स्ट्रक्सनको वर्क भइरहेको रहेछ बाटोको। सो फाइनल्ली म चाहिँ यता हङ्सपुर क्रस गरेर पनि हाम्रो हापुरे र हङ्सपुर बिचको चाहिँ यो जङ्गलमा छु। सो अहिलेसम्म पनि मलाई बत्ती बाल्नु परिरहेको छैन। सो यसचोटि चाहिँ मलाई बत्ती नबालेर चाहिँ म घर पुग्ने रहेछु। कोही बात नै, लाइट लिएर जस अरू बेला त काम लाग्छ नि त, त्यही भएर मैले त्यो मल्टिपर्पजवाला चाहिँ लाइट लिएको, दुवैतिर बल्ने टाइपको। सो कुनै दिन काम लाग्ला, लागिहाल्छ नि त्यो। अब लाइट लिएपछि कामै नलाग्ने सामान भएपछि कामै नलाग्ने भन्ने त होइन नि त, म त्यसलाई काम लगाउँछु फेरि होइन, त्यही भएर मैले लिएको। सो यही छ, बिचबिचमा यसो कन्स्ट्रक्सन वर्क भइरहेको रहेछ, खुसी लाग्यो। सो अब चाहिँ म एकैछिनमा अब घर पुगिहाल्छु। So finally here I am at हाम्रो लास्ट पिच जेके चोकमा आइपुगेँ म चाहिँ होइन। सो अहिले चाहिँ 6 बजेर 40 मिनट गयो होइन। सो म उताबाट सल्यान खलाङ्गाबाट चाहिँ त्यो 4:30को हाराहारीमा हिँडेको थिएँ होइन, जस्तो 2 घन्टा भनौँ न, 4:30 यहाँ 6:30को हिसाब गरौँ होइन, 2 घन्टाको मस्तसँग आइयो, बत्ती नै बाल्नु परेन भनौँ होइन, ठिक छ, यही हो रमाइलो। एन्ड then पेट्रोलको कुरा गरौँ भने चाहिँ पेट्रोलले पनि जे त्यस्तो मिसाउ त छैन भन्ने त्यो दिदीले ठिकै लाग्यो होइन। अहिले चाहिँ अब लाइट हेडलाइट बालिदिन्छु मैले, हाउस गरौँ होइन। त्यही भएर किनभने चाहिँ मेरो राम्रो माइलेज दिइरहेको क्या, जस पिकअप राम्रै पर्फर्मेन्स दिइरहेको छ होइन, मैले थ्रोटल मस्तसँग दिँदा पनि राम्रै पावर दिइरहेछ। So finally here is the beautiful view of my village Khabure Bazar. So finally म घर आइपुगेँ, बत्ती नै नबालेर भनौँ, अहिले मात्रै यसो फर्मालिटीको लागि चाहिँ मैले बत्ती बालिदिएको। सो अब चाहिँ मैले स्वाट्टै भित्र हालिदिन्छु। सो ओके, here you see, mummy बाहिर हिँडिरहनु भएको छ। ओके ल ड्याडी यता
आइपुग्यो नि त छोरो त।
फाइनल्ली आइपुग्यो। ल खै मम्मी खुट्टा ल्याउनु त, ढोक गरम खुट्टा दिनु कि दिनु कि दिनु, ए दिनु न, ल
लोट्छु र अहिले फेरि। आइया आइया, तँ ढोकर बाबु है।
अर्को
अब दाइलाई ढोकर,
खै ढोक गरम, अर्को दिनु ड्याडी।
दाइलाई ढोकर, दाइलाई।
गाडी बोल्ने भएछ अरे। ल अझै अँध्यारो भइसक्यो यहाँ त। ल म कपडा सपडा चेन्ज गरेर आउँछु। गाडीको चलाइदियो गाडी टु के ए त्यो ल्याउनु त, त्यहाँ ओज्रिन्छ नि, ल्याउनु ल्याउनु कहाँनिर यहाँ त्यो भन्ने भेटेन, अड्डिनु अलिकति पछाडि सारेर। ल यो होइन, यो हो र अर्को होला
भयो त भयो, अड्डा त भयो,
हो त। फाइनल्ली घर फेरि यस्तो मजा सेफसँग बस्छ नि बाइक त फेरि अब ढुक्क पारामा। ल अब म अनप्याक गर्छु, मेरो 1 लिटर पेट्रोल यहीँ छ ब्याकअपमा। ओके फाइनल्ली घर आइयो सक्सेसफुल्ली। अब चाहिँ म कपडा सपडा भिजाउनु छ, पखाल्नु पनि छ होइन। सो म चाहिँ अब छिटो छिटो अनप्याक गरेर कपडा सपडा भिजाउँछु अनि खाना खान्छु। छोरा आउँछ भनेर एकदम प्यारसँग मम्मी ड्याडीहरूले पकाइरहनु भएको त्यहाँभित्र। यता पानी उम्लिरह। ओके पानी पनि पिउनु छ हेर्दा त पानी। ओके ल बाहिरको पनि बत्ती बालिदिएँ। ओम नमः शिवाय। अब चाहिँ म मेरो प्यारो रुममा, ए बोतल पेट्रोल खस्यो, प्यारो रुममा जान्छु। मेरा प्यारा छ नन्ना छ room. Okay finally once again I am here back and to my room. So finally here I am होइन। अब चाहिँ म के गर्नुपर्ने छ, ज्याकेट स्याकेट खोलेर मस्तसँग अब ओके कपडा पनि भिजाउनु छ अहिले त। एज अ म मेरो प्यारो नन्ना छ रुममा आएर मेरो राइड कम्प्लिट भयो भनेर चाहिँ म घोषणा गर्न चाहन्छु। किनभने चाहिँ म लास्ट टाइम यही कोठाबाट बिदावारिदी गरेर म कहाँ गएको थिएँ, सल्यान गएको थिएँ। सो फेरि वान्स अगेन म रुममा आइसकेँ। गिटार त्यहीँ छ, बजाउनु पर्छ, अलिअलि सिक्छु मैले दुई चारवटा कर्डहरू। एन्ड then अहिले चाहिँ म छिटो छिटो यसलाई के गर्छु, मेरो राइडिङ बियर्सहरू चाहिँ निकालेर कपडा पनि भिजाउनु छ, कपडा धुनु छ होइन। सो त्यही भएर म भिजाइदिन्छु अहिले चाहिँ म कपडा भिजाइदिन्छु अनि म रेडी हुन्छु। सो त्यही भन्दै यो ब्लगलाई चाहिँ अन्त्य गरौँ।
लास्ट दामी भयो क्या राइड होइन, दामी भने नि सोलो राइड यस्तो मजा लाग्छ नि, झन् एकदम एडभेन्चरस टाइपको होला भनेर सोचेर होइन। झन्डले लाइट नपाएको भए पनि त्यति एडभेन्चर चाहिँ हुने रहेनछ। पेट्रोल नभएको भए चाहिँ एडभेन्चर खत्रै हुन्थ्यो। पेट्रोल नभएपछि चाहिँ बाइक एक ठाउँ अड्डिन्थ्यो, एन्ड then मसँग लाइट पनि हुन्थेन। त्यति बेला चाहिँ खत्रै औडै हुन्थ्यो होला। ए विद्या, अब कहीँ न कहीँ अब त्यो बाटोमा फेरि त्यति धेरै बाइकहरू चल्ने थिएन नि त। एन्ड then अब पेट्रोल माग्दा पनि खै दिने थियो कि नै होइन, गाह्रो हुन्थ्यो। सो त्यति बेला फेरि अब त्यो वेट गर्दासम्म फेरि अँध्यारो पनि भइसक्थ्यो होइन। एन्ड then यतातिर आउँदाखेरि फेरि मसँग लाइट नभएपछि चाहिँ फेरि खत्रै टाइपको एडभेन्चर हुन्थ्यो होला। फर्चुनेटली त्यो नेक्स्ट लेभलसम्मको त्यो दुःख पाउने एडभेन्चर चाहिँ भएन, सुखैवाला चाहिँ एडभेन्चर भयो, रमाइलो लाग्यो। एन्ड then के हो मच्छर लागिरहेको के हो, ल मच्छर लागिरह, ल ठिक छ, ल झुलसुल लगाउनु पर्छ अहिले सुत्ने बेला। त्यही भन्दै जस्ट एज अ होल ओभरअल चाहिँ दामी नै भयो। Thank you for watching this video till then होइन, अहिलेसम्म किप लभिङ किप सपोर्टिङ भन्दै अहिलेको लागि चाहिँ bye bye, see you in next vlog. भोलिको भ्लग आउँछ होला नै होइन, आउँछ होला भनौँ होइन। सो I think अब कोही मान्छेहरू बित्नु भएन, जुठो परेन भनेपछि आउँछ ढुक्क। अनि त्यही छ, घर बस्दाखेरि रमाइलो गर्नु छ, माथि घर पनि जानु छ, एक हप्ताको छुट्टी छ नि त। हजुरबा हजुरआमासँग पनि नभेटा थुप्रै भएको, कति 2 महिना जति भइसक्यो, 2 महिना होइन 3 हप्ता, झन्डै झन्डै 1 महिना भनौँ न। अनि त्यही भइसक्यो, त्यही छ। Keep loving, keep supporting, keep watching. खतरनाक फेरि राइड जानु नै छैन। So till then bye bye. Okay, so pack up, pack up, pack up, pack up.